सम्पूर्णलाई, हाम्रो इन्टायर टिम सम्पूर्णलाई म एकदम मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो पहिलो गीतमै मैले एकदम उत्कृष्ट अनि एकदम विशिष्ट मानिसहरूसँग काम गर्नु पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। अनि म लगायत मेरो टिम, यो गीतको टिम, इन्टायर टिमले नै एकदमै मेहनत गरेका छौँ। हामी सबैजनाले हाम्रो आफूले सकेको 100% गरेका छौँ भिडियोमा। एकदम अब आफूलाई त राम्रो लागि नै हाल्छ।
पहिलोचोटि अर्जुन दाईलाई भेट्दाखेरि कस्तो लागेको थियो त्यो बेला?
उहाँले सङ्गीत भर्नुभएको गीतहरू मैले एकदमै रुचाउँथेँ। अनि मैले नेपाल आइडलको स्टेजमा पनि उहाँको म यस्तो गीत गाउँछु भन्ने गीत गाएको पनि थिएँ। एकदम सङ्गीतकार उहाँ जो हुनुहुन्छ एकदमै मलाई एकदम मनपर्ने सङ्गीतकार भित्र पर्नुहुन्थ्यो अनि एकदम पढ्नुहुन्छ पनि, एकदम मनपर्छ मलाई।
डर लागि लागेन?
हजुर, म एकदम मन ढुकढुक के बोल्ने के बोल्ने टाइपको भइरहेको थियो मलाई।
डर लागि लागेन सुरुमा भेट्दाखेरि?
एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। मलाई माया गरेर नेपाल आइडलबाट नै एकदमै धेरै अपार माया पाएको थिएँ मैले। अनि यस भिडियोमा पनि मैले एकदमै धेरै मायाको आशा राखेको छु। आशा छ एकदमै धेरै माया गरिदिनु हुनेछ। Thank you.
आजको दिनमा परिचय नै सबैभन्दा ठुलो हो। परिचय हुन पाइयो भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि छैन। अब म मेरो छोरी टाढो भए पनि म उसलाई thanks भन्न चाहन्छु, किनभने उसको कारणले गर्दा आज यहाँहरू सबैसँग हामी परिचित हुने मौका पायौँ। निश्चित रूपमा म्युजिक भिडियो आजकल हामी एग्रेसिभ छौँ, कसैलाई कसैको प्रमोसन गर्नको लागि हामी अहिले त्यति शिक्षित भइसकेको छौँ पहिला। अनि निश्चित रूपमा यो म्युजिक भिडियो 100% सफल हुन्छ। यो सफल भएन भने झनै राम्रो हुन्छ, किनभने झन् प्रयास गर्नुहुन्छ, अर्को सफल पार्नुहुन्छ, यसमा डराउनु पर्ने केही छैन होइन। त्यो सफल एउटा भएन भने त झन् मान्छे माथि जान्छ, मैले बुझेको चाहिँ होइन। हामी यसमै 100% आश गरौँ, यो नभए पनि अरू फेरि प्रयास गरिन्छ। र मलाई सानो याद छ, मैले अर्जुन सरको बारेमा अलिकति पोखरेलजीको बारेमा बोल्न चाहन्छु, उहाँलाई याद छ कि छैन। मलाई चाहिँ ममा जे जे कमी थियो सबै कमी चाहिँ बताउँदिनँ, राम्रो हुन्न होइन। त्यो कुराहरू चाहिँ मेरो बच्चाहरूले पुरा गरिदिउन् भन्ने सबै बाबुआमाको चाहना हुन्छ होला। अनि त्यो प्रयासमा मैले अर्जुन पोखरेलजीको एउटा इन्टरभ्यू हेरेको थिएँ धेरै अगाडि, टेलिभिजनमा, मलाई याद छैन। अनि मैले सानो उमेरमा यति राम्रो आफ्नो फिल्डमा उहाँले अब पैसासँग कुरा हुँदैन होइन, कुनै पनि क्षेत्रको पैसासँग कुरा हुँदैन, तर यति राम्रो गर्नुभएको छ भनेर म प्रभावित भएर एकचोटि कमलादीबाट उहाँ अगाडि हिँड्दै जानु हुँदै थियो, म कुदेर गएर उहाँलाई भेटेर चिनेपछि तपाईँले मलाई मेरो छोरीलाई म्युजिक सिकाइदिनुहुन्छ भनेको थिएँ, तपाईँलाई याद छ कि छैन होइन। अनि उहाँले मलाई भन्नुभएको थियो म कसैकामा, अनि मेरो छोरीलाई चाहिँ म पठाउन रुचाउँदिनँ थिएँ, अनि मैले घरमा आइदिनुपर्छ तर तपाईँ होइन भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो म अहिलेसम्म एकजनाकोमा मात्रै गएको छु होइन, अरू कसैकोमा गएको छुइनँ। अनि त्यसपछि फेरि म आफ्नोतिर लागेँ, उहाँ आफ्नोतिर लाग्नुभयो, तर आज संजोगले भेट भयो। निश्चित रूपमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु होइन, आइदिनु भयो, हामीलाई यहाँ एउटा मौका दिनुभयो र यो म्युजिक भिडियो सफल होस्, यही धन्यवाद भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद, thank you.
बिहान सेट्रीसँग कुरा भएको पनि म्यामको एकचोटि अलिकति कुरा गरिदिनु न।
सेड्रिनासँगको कुरा पनि, सेड्रिना चाहिँ कस्तो छ भने त्यो स्कुलमा चाहिँ एक महिनासम्म हामी बोल्न पाउँदैनौँ, किनभने ऊ होमसिक बन्छ होला भनेर। अनि उसको हाउस मादरले चाहिँ उसले एउटा लेटर लेखेको चाहिँ वाट्सएपमा हामीलाई पोस्ट गरेको छ,
के थियो त्यो अलिकति सुनाउनु मिल्छ आज? आज म्युजिक भिडियो
छ लेखेको छ।
पढाउनु पऱ्यो, वाट्सएप हेरेर पढौँ न होइन।
त्यो चाहिँ छ, यहाँहरूलाई सहज लाग्छ, टाइम हुन्छ होइन।
लाग्छ ल
तिमी पढ्ने हो भन्नु? तपाईँले पढ्नुहुन्छ बरु। ऊ बोल्न पाउँदैन हामीसँग एक महिनासम्म।
हजुर नै पढ्नुपर्छ ल।
हजुरले पढिदिनु न।
मम्मीले पढ्नुहोस्।
हाय मामु पापा, हजुरको कहाँ के छ खबर होइन? म स्लोली स्लोली सेटल हुँदैछु होइन।
सबै धेरै राम्रा र काइन्ड छ।
अलिक भावुक पनि भएँ।
म नेक्स्ट मन्थदेखि कल गर्न पाउँछु। काठमाडौँ पुगिसो, पापा कहिले आइसिन्छ? यो लेटर पढेपछि मलाई फेरि म्यासेज गरिसो। Bye bye Sabrina.
यो
रिप्लाई के गयो त्यहाँदेखि?
रिप्लाई हामी आउँदैछौँ चाँडै, हरेक तिम्रो उसमा आउँछ भन्यौँ होइन। तर उसले यो डाइरेक्ट हामीलाई पोस्ट गर्न पनि पाउँदैन अनि भेट्नु पनि पाउँदैन। अनि एक महिना पछि चाहिँ ऊ हामीसँग त्यो चाहिँ हामीले यसो बुझ्दाखेरि त्यो घरतिरै जाने उसको चाहना नबढोस् भनेर होला। अब के गर्नु होइन, केही पाउनु केही गुमाउनु पर्छ।
मिस हुँदो रहेछ छोरी।
धेरै धेरै हट भइरहेको छ। साँचो कुरा बोल्नलाई किन गाह्रो मान्नु होइन।
धन्यवाद, निकै मिठो प्रोग्राम सञ्चालन गर्ने भाइ। म यो गीतको सुरुवातको बारेमा थोरै बोल्न चाहन्छु कि यो गीत मैले क्रिस्टललाई त नेपाल आइडलको प्रोग्राममा हेरिरहेको थिएँ उहाँको भोइसलाई। अनि जब गीतकार निर्भय सुप्रेती दाई, जो राम्रो गीतकार राम्रो गजलकार, उहाँले यो गीत मलाई पठाउनु भएको थियो, धेरै पहिला नै पठाइसक्नु भएको थियो। र उहाँले के भन्नुभयो भने एकजना भाइको गीत गर्नु पर्यो, मलाई चाहिँ उसको भोइस टेक्सचर एकदम राम्रो लाग्छ भन्नुभयो। को भाइ भनेको क्रिस्टल भन्नुभयो। पहिला त मैले हेरेको थिएँ, अनि फेरि मैले नेपाल आइडलको सबै क्रिस्टलले गाएका गीतहरू हेरेँ। अनि हेरिसकेपछि मैले नै दाइलाई के भने त्यसो भए क्रिस्टललाई चाहिँ यो गीत गराउँ जुन ओढेर घुँघट निस्कनु प्रिय, यो गीत चाहिँ भाइको लागि गराउँ भनेपछि मैले फेरि के भने भाइको त मैले गीत हेरेँ, तर म एकचोटि भाइलाई भेट्छु कि उहाँको भोइस जहाँ नेपाल आइडलमा आउँदाखेरि उहाँले अर्को गीत गाइरहनु भएको थियो, जब मेरा फ्रेस सङ म केही उहाँको स्वरबाट सुन्छु त्यसपछि फाइनल गर्छु कि यस्तो गीत गरौँ। त्यसपछि भाइ आइसकेपछि यो गीत मैले कम्पोजिसन गर्दा अलिकति लोबाट गरेको थिएँ। जब भाइ आइसकेपछि भाइसँग आउने अरू दुईजना भाइ पनि त्यस्तै हँसिला र फुर्तिला, जति क्रिस्टल यो गीतको लागि खटेका छन् त्यतिको अन्य दुईजना भाइहरू खट्नु भएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरू आइसकेपछि मैले यो गीतलाई स्केल बढाउँदै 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 लगेँ र यो एउटा जुन स्केलमा लगेर मैले गीत ओके गराएँ। त्यहाँ पुग्दाखेरि मलाई के लाग्यो भने गायक जब सङ्गीतकारसँग अथवा सङ्गीतकार गायकसँग बस्छ त्यतिखेर सही डिसिजन हुन्छ जस्तो लाग्छ। त्यो सही डिसिजन गर्ने कोसिस गरेका छौँ। र भाइको गायकी सुनिसकेपछि सानो भाइ, अहिले मैले भाइलाई पनि भनेको थिएँ, यदि सानो उमेरका हाम्रै घरमा भएका भाइ बहिनीहरूले यतिको प्रगति अथवा यो लेभलमा पुग्न सकेका छन् छैनन्, उनलाई सही गाइडेन्स भएको छ या भएको छैन, यदि यो भाइलाई चाहिँ राम्ररी सही ठाउँमा प्रयोग गर्ने हो भने पक्का पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा होला अथवा नेपाली चलचित्रको क्षेत्रमा होला एउटा राम्रो प्रतिभा उदयमान भएको छ र ऊ राम्रो प्रतिभा भएर आउन सक्छ भन्ने कुरा मैले देखेको छु। त्यो हिसाबले म तपाईँहरूलाई नै अनुरोध गर्न चाहन्छु कि भाइको लागि तपाईँहरूको साइडबाट हुन त तपाईँहरूले सधैँ सपोर्ट गरिरहनु भएको छ, अझै बढी सपोर्ट भाइको लागि गरिदिनुहोस् कि एकजना मात्र राम्रो मान्छे भित्रियो भने यो इन्डस्ट्री अझै धेरै माथि पुग्छ। त्यो हिसाबले म अनुरोध गर्न चाहन्छु। र मैले भिडियो बिहान हेर्न गएको थिएँ, हाम्रो एडिटर सर हुनुहुन्छ, कलर गर्नुभएको छ। त्यो भिडियो हेरिसकेपछि दिपकजीले साँच्चै यति राम्रो भिडियो बनाउनु भएको छ, म खुलेर तारिफ गर्न चाहन्छु। उहाँसँग मेरो यो दोस्रो भिडियो हो, पहिलो चाहिँ प्रमोद खरेलजीले गाउनुभएको चल बतास चलको उहाँले निर्देशन गर्नुभएको थियो र भिडियो अत्यन्त राम्रो बनेको छ। म हाम्रो नायिका बहिनीको मम्मी बुवा र क्रिस्टल भाइको मम्मी बुवाप्रति पनि आभारी।